फ्रेन्ड्स, यदि तपाईहरुको बजेट 20,000 रुपैयाँ भन्दा कम छ तर कुन मोबाइल किन्ने विषयमा कन्फ्युजनमा हुनुहुन्छ भने यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। हुन त यो प्राइस पोइन्टमा मैले 5वटा फोनहरू राखेको छु। अब यिनी फोनहरूमा कुन चाहिँ नि फोन बेस्ट छ, आजको भिडियोमा म यिनी 5वटा फोनहरूलाई पर्फर्मेन्स, क्यामेरा, ब्याट्री ब्याकअप र भ्यालु फर मनीको आधारमा र्याङ्क गर्नेछु। किनभने नम्बर 1 मा रहेको फोन तपाईको लागि बेस्ट चोइस हुन सक्छ। हाई एभ्रीवान, स्वागत छ तपाईलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। यदि हजुरहरू 20,000 भन्दा कममा सबैभन्दा राम्रो फोन खोज्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हो। त्यसैले यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला, साथमा हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। अब तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, नम्बर 4 मा रहेको छ टेक्नो स्पार्क 40 4G। Specially म के भन्न चाहन्छु भने यो प्राइस पोइन्टमा यो मोबाइलको डिजाइन चाहिँ अलिकति राम्रो रहेको छ र यो फोनमा तपाईहरुलाई 5000 mAh को ब्याट्री, 90 हर्जको स्मुथ डिस्प्ले र पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दा नर्मल युसेजको लागि मोबाइल राम्रो छ। अलिकति हेभी युसेजको लागि चाहिँ मोबाइल त्यतिको राम्रो छैन। तर गेमिङ र लङ टर्म सफ्टवेयर एक्सपिरियन्सको हिसाबले यो फोन अरू फोनहरू भन्दा कमजोर छ। यदि तपाईहरु नर्मल युसेजको लागि फेसबुक, टिकटक, युट्युब जस्तो एपहरू युज गर्नको लागि फोन चाहिँ राम्रो रहेको छ। बाँकी गेमिङको लागि चाहिँ यो मोबाइललाई नहेर्नुहोला। अब हामी कुरा गरौँ टेक्नो स्पार्क 40 मोबाइलको प्राइसको बारेमा। यसको 6+128 जीबीलाई 18,999मा पाउनुहुनेछ। त्यसै गरी नम्बर 4 मा रहेको छ भर्खरै नेपालमा लन्च भएको मोटो G06 power. Friends, यो मोबाइलको मेन हाइलाइट के हो भने तपाईलाई यो मोबाइलमा चाहिँ 7000 mAh को बिग ब्याट्री दिएको छ, यानि कि तपाईलाई यो मोबाइलमा 2-3 दिनको ब्याट्री ब्याकअप चाहिँ मजाले पाउनुहुनेछ। साथमा तपाईलाई यो मोबाइलमा क्लिन एन्ड्रोइड एक्सपिरियन्स पाउनुहुनेछ। तर पर्फर्मेन्स र क्यामेराको हिसाबले माथिका फोनहरू योभन्दा अझै राम्रा छन्, त्यसैले भिडियोलाई चाहिँ स्किप नगर्नुहोला। साथीहरू, सर्टमा म के भन्न चाहन्छु भने यदि तपाईहरूलाई 18-19 हजारको प्राइस पोइन्टमा राम्रो ब्याट्री ब्याकअप भएको फोन खोज्दै हुनुहुन्छ भने तपाईहरूको लागि यो फोन चाहिँ बेस्ट हुन सक्छ। तर अलिकति यो मोबाइलको कमी के छ भने यो मोबाइलमा तपाईलाई मात्र 4 जीबीको र्याम पाउनुहुनेछ र इन्टरनल स्टोरेज चाहिँ तपाईलाई 64 जीबी दिएको छ। अब हामी कुरा गरौँ मोटो G06 power मोबाइलको प्राइसको बारेमा। यसको 4+64 जीबीलाई 18,999मा पाउनुहुनेछ। फ्रेन्ड्स, जति पनि मोबाइलहरूको बारेमा म तपाईलाई जानकारी दिँदैछु, यिनी सबै मोबाइलहरूको अनबक्सिङ र फुल रिभ्यू भिडियो चाहिँ हाम्रो च्यानलमा अभाइलेबल छन्, तपाईहरू त्यहाँ गएर हेर्न सक्नुहुनेछ। त्यसै गरी नम्बर 3 मा रहेको छ रेडमी 13 4G। हुन त फ्रेन्ड्स, लेटेस्ट फोनहरू मैले यो प्राइस पोइन्टमा किन सामेल गरेको छैन भन्नु पर्दा अहिलेको समयमा तिनी फोनहरूको प्राइस चाहिँ महँगो भएको छ। सो त्यो कारणले गर्दा 1-2 वर्ष अगाडि लन्च भएका फोनहरूलाई मैले यो लिस्टमा चाहिँ सामेल गरेको छु, किनभने अहिलेको समयमा पनि यिनी फोनहरू चाहिँ एकदमै राम्रा रहेका छन्। सो त्यो कारणले गर्दा मैले चाहिँ यिनी फोनहरूलाई सामेल गरेको छु। र रेडमी 13 4G को बारेमा कुरा गर्नु पर्दा यो फोनमा तपाईलाई 108 मेगापिक्सलको प्राइमेरी क्यामेरा सेन्सर दिएको छ, यानि कि बाँकी फोनहरू भन्दा यो मोबाइलको क्यामेरा सेटअप चाहिँ एकदमै राम्रो हुनेवाला छ। साथमा 33 वाटको फास्ट चार्जर पनि तपाईलाई यो मोबाइलमा दिएको छ। र बाँकी मोबाइलको स्पेसिफिकेसनको बारेमा कुरा गर्नु पर्दा यो मोबाइलको डिजाइन चाहिँ एकदमै युनिक रहेको छ। साथमा तपाईलाई यो मोबाइलको डिजाइन चाहिँ मन पनि पर्न सक्छ र मोबाइलको डिस्प्ले क्वालिटी पनि एकदमै राम्रो रहेको छ। तपाईलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि चाहिँ एकदमै राम्रो डिस्प्ले हुनेवाला छ। साथीहरू, सिधा सिधा म के भन्न चाहन्छु भने यदि तपाईलाई यो प्राइस पोइन्टमा राम्रो क्यामेरा भएको फोन खोज्नु भएको छ भने तपाईहरूको लागि यो फोन चाहिँ एकदमै बेस्ट हुन सक्छ, किनभने बाँकी फोनहरूको क्यामेरा भन्दा यो मोबाइलको क्यामेरा सेटअप चाहिँ राम्रो रहेको छ। तर अलिकति यो मोबाइलको कमी के छ भने यो चाहिँ 4G mobile हो, 5G mobile होइन। अब हामी कुरा गरौँ रेडमी 13 मोबाइलको प्राइसको बारेमा। यसको 6+128 जीबीलाई 17,999मा पाउनुहुनेछ र 8+256 जीबीलाई 20,999मा पाउनुहुनेछ। फ्रेन्ड्स, यदि तपाईहरुले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरिराख्नुहोला, साथमा यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनुहोला। त्यसै गरी नम्बर 2 मा रहेको छ HMD Crest 5G। Friends, मैले यो फोनलाई नम्बर 2 मा किन राखेको हुँ भन्नु पर्दा एक त तपाईलाई यो मोबाइलमा 5G दिएको छ, त्यति मात्र होइन तपाईलाई यो मोबाइलमा OLED display पनि दिएको छ, यानि कि बाँकी फोनहरू भन्दा यो मोबाइलको डिस्प्ले चाहिँ एकदमै राम्रो रहेको छ। तपाईलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि चाहिँ एकदमै बबाल डिस्प्ले हुनेवाला छ र यो मोबाइलको सेल्फी क्यामेरा पनि राम्रो रहेको छ।
फ्रेन्ड्स, एउटा कुरा म के भन्न चाहन्छु भने 18,000को प्राइस पोइन्टमा यदि तपाईहरुलाई एउटा राम्रो 5G phone चाहिएको छ भने तपाईहरुको लागि यो फोन चाहिँ बेस्ट हुन सक्छ। र यो मोबाइलको प्राइसको बारेमा कुरा गर्नु पर्दा यसको 6+128 जीबीलाई 17,999मा पाउनुहुनेछ। त्यसै गरी नम्बर 1 मा रहेको छ मोटो G35 5G। Friends, बाँकी सबै फोनहरू भन्दा यो फोन चाहिँ अलराउन्डर फोन रहेको छ, किनभने एक त तपाईलाई यो मोबाइलमा एकदमै राम्रो चिपसेट दिएको छ, त्यति मात्र होइन मोबाइलको डिजाइन पनि एकदमै प्रिमियम रहेको छ। साथमा तपाईलाई यो मोबाइलमा एकदमै राम्रो सफ्टवेयर एक्सपिरियन्स पाउनुहुनेछ। गेमिङ, सोसल मिडिया, मल्टिटास्किङ र लङ टर्म युज सबैका लागि यो सबैभन्दा ब्यालेन्स स्मार्टफोन हो। फ्रेन्ड्स, अब हामी कुरा गरौँ मोटो G35 मोबाइलको प्राइसको बारेमा। यसको 4+128 जीबीलाई 19,999मा पाउनुहुनेछ। 20,000 भन्दा कम बजेटमा अहिलेको बेस्ट ओभरअल फोन भनेको यही नै हो। अब फ्रेन्ड्स, यिनी सबै फोनहरू मध्ये कुन फोन किन्ने भन्नु पर्दा बेस्ट ओभरअल पर्फर्मेन्स चाहिन्छ भने तपाईहरुको लागि मोटो G35 हो। ओलेड डिस्प्ले र सेल्फी क्यामेरा राम्रो चाहिन्छ भने तपाईहरुको लागि HMD Crest, camera priority हो भने Redmi 13 4G, battery backup चाहिन्छ भने मोटो G06 power र बजेट बेसिक युसेजको लागि टेक्नो स्पार्क 40 4G। अब फ्रेन्ड्स, तपाईहरुलाई यिनी फोनहरू मध्ये कुन फोन मन पर्यो त्यो फोनको नाम चाहिँ मलाई कमेन्टमा लेखिदिनु होला। आगामी भिडियोमा अरू यस्तै भिडियो हेर्नको लागि प्लिज यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। साथमा यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। आगामी दिनमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।